बस्नु न हजुर।
हजुर। ए भनेपछि तपाईँको जस्तै घरको लागि मरणको लागि छुट्टा छुट्टै त्यो डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छ भन्नाले के, जस्तै अब तपाईँले ध्यान बसेको यताउता भन्नुभयो नि त।
कस्तो होइन, म यस्तो हो।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज लिएर हामी जाँदैछौँ सुन्दरी जल सेतोपाटी गुम्बामा, होइन? अब उहाँलाई पठाउनु भएको सरप्राइज साथीको रहेको छ, लामा गुरु हुनुहुन्छ उहाँ। अब कथा स्थिति वस्तु के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। सिम्पल, मिठो, छोटो, रमाइलो त्यो बनाउने प्रयास हाम्रो हुन्छ आजको भिडियोमा। साथीको माया साथीको लागि। भोजपुरको लामा गुरुलाई सरप्राइज गरेको पनि हेर्नुभयो होला। अब चाहिँ हामी काठमाडौँको लामा गुरुलाई सरप्राइज गर्दैछौँ। मनसँग मन जोड्ने क्रममा नेपाल अधिराज्यभरि नै हामी पुगिरहेका हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकलाई तपाईँ सम्झन सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म पुर्याएर तपाईँको परिवारलाई खुसी दिलाउने प्रयास हामी गर्ने नै छौँ। नेपालको जुनसुकै कुनामा पनि हामी पुग्छौँ। धेरैले सोध्नुहुन्छ तपाईँहरू कहाँबाट भनेर, हामी चाहिँ हौँ पोखराबाट। पोखराबाट मनसँग मन जोड्नको लागि हामी देशको जुनसुकै ठाउँमा पनि पुगेका हुन्छौँ। साथै तपाईँहरू कुनै पनि स्टोरीमा सरप्राइज गरेको हेर्न चाहनुहुन्छ भने मलाई स्टोरीको टपिक मात्र लेखिदिनु भयो हुन्छ, म त्यो टपिकमा बाँकी फिल्म बनाउने काम गरिहाल्छु, सर्ट मुभी। ल, साथीको माया साथीको लागि, लामा गुरुको लागि सरप्राइजको प्याकेज हो उहाँको साथीले पठाउनु भएको। तर उहाँले गेस गर्दाखेरि के भन्नुहुन्छ होइन, कसको चाहिँ नाम भन्नुहुन्छ होला, यो सुन्नको लागि म पनि एक्साइटेड छु। अब उहाँको गेस मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। लास्टमा कुसनले बताउनेछ, कुसन हेरेपछि उहाँले थाहा पाउनुहुनेछ। त्यसपछिको रियाक्सन हामी तपाईँलाई देखाउनेछौँ आजको भिडियोमा। ल, अब हामी गुरुलाई कल गर्छौँ, त्यसपछि चल्छौँ। उहाँले कहाँ भन्नुभएको छ, हामीलाई चाहिँ गुम्बा भनेर एड्रेस दिनुभएको छ अब सरप्राइज पठाउने मान्छेले, तर उहाँले चाहिँ अब कहाँ बोलाउनुहुन्छ हामी त्यहाँ जान्छौँ। अब साथी साथी बिचको माया यो पनि, केटा साथी केटा साथी होइन, अनि लामा गुरु हुनुहुन्छ, उहाँलाई अब कल गर्नु पर्यो, कहाँ हुनुहुन्छ उहाँ। अब उहाँलाई कल गरेपछि बल्ल थाहा हुन्छ। अब कल हान्ने मेसोमा जुराउँदैछु।
हेलो।
हजुर गुरु नमस्कार, लामा गुरु
नमस्ते।
कता हुनुहुन्छ गुरु? सानो काम थियो, भेट्नु थियो हजुरलाई। हजुर कता हुनुहुन्छ? हेलो,
कहाँ? हेलो,
हजुर कता हुनुहुन्छ गुरु?
म गुम्बामा। हजुर।
कहाँ, सुन्दरी जल गुम्बामा?
हजुर।
ए ल, म सुन्दरी जल गुम्बामा आएर कल गर्छु गुरु, एकछिन भेट्नु पऱ्यो कि हजुरलाई है।
के काम होला हजुर?
होइन सानो काम थियो, त्यहीँ भेटेरै भन्छु हजुर।
यो घर सम्बन्धी हो, घरकै लागि,
हजुर।
घर पूजाकै लागि हो गुरु। म एकचोटि भेटेरै भन्छु हजुरलाई।
ए हजुर हजुर,
सुन्दरी जल गुम्बामा है,
नयाँपाटी गुम्बामा हजुर।
नयाँ पार्टी।
हजुर।
हस् हस् गुरु, हस् हस् हस्। ल सुन्दरी जल पुग्नु पर्ने भयो। अब घर पूजासुजा गर्ने हो कि के गर्ने हो होइन, हेरौँ अब के हुन्छ कस्तो हुन्छ। अब उहाँले भने जस्तै सिम्पल तरिका गरिदिनु है भन्नुभएको छ। सिम्पल, छोटो मिठो अथवा जे पनि हुनसक्छ आजको सरप्राइज भिडियो। लोकेसन आइपुग्यौँ, एकचोटि कल गर्नु पर्यो। निकै ग्याप छ जस्तो लाग्थ्यो त यार, गुरुको कल उठेन त अहिले त।
हेलो।
हजुर गुरु, म यहाँ गुम्बा आइपुगेको थिएँ।
ए ल ल, म आउँछु है।
हस्, बाहिर गेटमा छु है गुरु, गेटमा आइदिनु है।
हजुर।
बाहिर गेटमा आउनु नि त, म गेटमै छु। हस् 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 गुरु, आराम हुनुहुन्छ?
नमस्ते। हजुर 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 हजुर
सन्चै हुनुहुन्छ? त्यही त गुरुसँग कुरा गरौँ कि भनेर के, घर पूजाको लागि
हुन्छ नि।
कतिजना जति लामा चाहिन्छ होला गुरु?
त्यो चाहिँ भित्र आउनु न।
हुन्छ। White party. कति भयो गुरु हजुर यहाँ?
हजुर,
कति भयो हजुर यहाँ हुनुभएको?
त्यो मेरो नम्बर तपाईँलाई कहाँबाट भयो?
हजुर मलाई पेमा दिदीले दिनुभएको,
मेरो नम्बर को हो? पेमा दिदी
बौद्धको एकजना दिदी हुनुहुन्थ्यो के अरे,
को हो? पेमा दिदी।
पेमा भन्ने दिदी हुनुहुन्थ्यो, पेमा शेर्पा हो के अरे दिदीको नाम, उहाँले दिनुभएको थियो कि मलाई, त्यही भएर।
हजुर। ए क्यान्टिन बन्द भइसक्यो ल, चिया खानु
ए होइन पर्दैन गुरु चिया त, त्यही बुझेर।
अहिले खाली थियो
कति बजीदेखि कति बजीसम्म हुन्छ गुरु क्यान्टिन?
होइन, सधैँ खुल्छ। आज खै न्यु इयरको लागि होइन, बस्नु न।
ए हजुर हस्,
हजुर पनि बस्नु बस्नु।
हुन्छ हुन्छ हुन्छ। त्यही त, कतिजना जति लामो चाहिन्छ गुरु?
त्यो लामा यति चाहिन्छ भन्ने त्यो चाहिँ हुँदैन।
ए त्यस्तो हुँदैन।
ए एक्ज्याक्टली त्यति चाहिन्छ भन्ने हुँदैन।
हजुर
घर कहाँ बनाउनु पर्ने हो?
मैपी
मैफी भनेको बालाजु।
बालाजु। हजुर
एक्ज्याक्टली यति चाहिन्छ भन्ने त हुँदैन। बालाजुको हो भने त स्वयम्भू नजिक पर्छ होइन, त्यहाँतिरको गुम्बाबाट भन्यो भने त्यहाँ नजिक पर्छ, लामाहरू पनि सकिन्छ बस्नु।
हजुर तपाईँले चिन्नुभएको होला नि त।
अब त्यहाँ यस्तो चिन्ने भन्नाले पनि होइन, पूजापाठ गर्नलाई अब सबैभन्दा म त जान्न त अलि गाह्रो नै हुन्छ, किनकि त्यो घर त्यो गर्नलाई अलि मान्छे ध्यान बसेको अनि अलि गुफा ध्यान के अरे ध्यान बसेको मान्छेहरू चाहिँ बस्नु न हजुर।
हजुर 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 हजुर। ए भनेपछि तपाईँको
त्यसो भए
जस्तै घरको लागि मरणको लागि छुट्टा छुट्टै त्यो डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छ भन्नाले के, जस्तै अब तपाईँले ध्यान बसेको यताउता भन्नुभयो नि त।
कस्तो हुनु होइन, म यस्तो हो, हामीहरू त जान मिल्छ, पाठ पढ्न मिल्छ।
हजुर।
अनि त्यस्तो ध्यानहरू बसेको उनीहरू गुफा बसेको मान्छेहरू चाहिँ गऱ्यो भने चाहिँ अलि उनीहरूसँग चाहिँ अलि आत्मविश्वास चाहिँ अलि उनीहरू हामी आस्था चाहिँ बढी हुन्छ। त्यस्तो कारणले गर्दा चाहिँ हजुर।
अब त्यो हो गुरु, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
ए धन्यवाद। हजुर।
तपाईँलाई जन्मदिन विस गर्न लागेको हामी यो कहानी मात्रै बनाएको हो होइन, त्यो भएर चाहिँ हामी मनसँग मन जोड्ने भनेर होइन नेपालभरि नै पुगिराखेको हुन्छौँ होइन।
ए हजुर हजुर हजुर। ए मैले अब ए मैले देखेको थिएँ। हजुर हजुर।
हेर्नुभयो होला, पहिला मैले भोजपुरमा एकजनाको लामा गुरुलाई पनि गरेको थिएँ सरप्राइज है, एकदम खुसी लाग्यो।
ए हजुर हजुर हजुर। म पहिला त्यस्तो हजुर हजुर, धेरै धेरै धन्यवाद।
जन्मदिनको धेरै धेरै शुभकामना होइन। अब कसले को हो अब
पठाउने मान्छे चाहिँ को हो? सायद बहिनी होला।
जाऊँ न, अगाडि सामान नि छ, सामान लिनु, त्यति बेलासम्म गेस पनि गर्दै गर्नु होइन।
ए हुन्छ हजुर हजुर। सर मेरो विचारमा चाहिँ बहिनी होला, बहिनीले चाहिँ धेरै माया गर्थ्यो
ल बहिनी, हजुर। ए बहिनीले मात्रै गर्छ माया?
होइन, अरू गर्छ होइन।
हजुर
बहिनीलाई चाहिँ म बहिनी विदेशमा हुनुहुन्छ, अनि बहिनीले चाहिँ धेरै अलि धेरै नै मलाई बेसी माया ममता भनौँ, एउटा बेस्ट फ्रेन्डको एउटा रूप चाहिँ हुन्छ,
हजुर। दाजु बहिनी भए पनि साथी एकदम बेस्ट फ्रेन्ड।
एकदम साथी जस्तो। मैले चाहिँ अब यस्तो हो, अब बहिनीको मेसेजहरू समेत पठायो भने पनि म हेर्न चाहिँ अलिक गाह्रो नै हुन्छ।
ए इमोसनल हुने है।
हजुर अनि अलिक गाह्रो नै हुन्छ। सायद खास पठाउने मान्छेको मेरो पठाउने मान्छे थाहा भएको भए मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, गाउँबाट आउनु भएको छ।
हजुर। ए हो, ए ल ल आउनु न यहाँ।
म चाहिँ अहिले भर्खर हिसाब गरेर निस्केको, चेक पनि लिएर आयो अनि कि भित्रै जाउँ न।
ए गाडीभित्रै लैजाऊँ है। ल मोटु गाडीभित्रै लगेर भित्रै गरौँ न त। तपाईँ बहिनी भन्नुभयो होइन, जे पनि हुनसक्छ है, बहिनी हुन पनि सक्छ नहुन पनि सक्छ गुरु है।
हजुर सायद मेरो विचारमा चाहिँ मलाई अति त्यो नजिक भएर बर्थडेमा चाहिँ विस गर्ने चाहिँ विशेष गरेर चाहिँ बहिनी नै होला भन्ने मलाई चाहिँ अनुमान लागिरहेको छ।
हजुर गेट खोल्नु पर्यो है।
हजुर दाइ एकछिन गेट खोलिदिनु न।
ल हामी चाहिँ सेतोपाटी गुम्बामा गुरुसँग छौँ है। अब हेरौँ।
ओ ठ्याक्कै मम्मी पनि आयो, मेरो मम्मी।
ए आमा है, ल हजुर यहीँ रोक मोटु।
ओ मम्मी आयो। हजुर उतै छ उतै छ।
ए
स्याउ स्याउ न थाहा छ न।
ल
अहिलेसम्म पूजापाठ भएको थियो कि अस्ति हाम्रो डिसेम्बर अन्तिमसम्म, अनि त्यो भएर अहिलेसम्म के अरे पूजा भएर अहिले म चाहिँ हिसाब गर्दै थिएँ।
ए हजुर हजुर ए
अहिले ठ्याक्कै हिसाब गरेर तपाईँलाई फोन गर्दै थिएँ, ठ्याक्कै फोन आएर सायद त्यसो मैले त अघि त्यस्तै लागेको थियो घरको बारेमा हो भने त।
हजुर अब है
आम्मामामामामा
ह्याप्पी बर्थडे होइन।
धन्यवाद।
अनि यो पनि हो हाम्रो गुरुलाई, त्यही त।
ओहो कसले पठाएको? सायद बहिनीले नै होला भन्ने जस्तो लागिरहेको थियो।
ल ह्याप्पी बर्थडे।
सुलाको ङेना ल मम्मीलाई
ल आमा नमस्कार आमा है। ल अब ल ए
आमामामामामा फुलकै माला।
पैसाको बुके
धेरै धेरै धन्यवाद तपाईँहरूले पनि धेरै धेरै धन्यवाद। पठाउने मान्छे चाहिँ को हो त्यो चाहिँ भनिदियो झन् राम्रो हुन्थ्यो।
पठाउने मान्छे समाइदिनु बहिनी है।
सायद मेरो अनुमानमा त्यही नै होला जस्तो लागेको छ, बहिनी नै होला जस्तो लागिरहेछ।
हजुर तपाईँलाई त्यस्तो लागिरहेछ।
अहिलेसम्म त्यस्तै लागिरहेछ।
ल तपाईँलाई चाहिँ बहिनी हो जस्तो लागिरहेछ है। ल पठाउने मान्छे हेर्नुहुन्छ?
हजुर
This this this.
ओहो हो हो, सोनाबहादुर लाग्दो कुरकुरा इटा गाउँले।
उहाँले हो पठाउनु भएको। ल
ए उहाँ धेरै मेरो एउटा पुरानो अनि मेरो साथी एकदमको साथी, उहाँले चाहिँ सधैँ सम्झिने।
उहाँले पठाउनु भएको।
सायद मैले बहिनी भन्यो सर, मेरो अन्दाज चाहिँ धेरै गलत भयो। मेरो साथी मेरो मामाको छोरा पनि हो त्यो हो। यो चाहिँ हामी ताक्लाकोट अस्ति केही महिना अगाडि ताक्लाकोटमा खिचेको फोटो हो, ताक्लाकोट चाइना।
ल ए
ओ धन्यवाद दाइ। या या होर्से हो म खर्च जान्छु हालमा ल हङ्गा ठाउँमा मेरो त बिहाल म गोजी चाहिन। या या होर्से ढिन्जान। धन्यवाद। हाँ त नु दाङमा, हाँ त नु दाङमा तगिरा नु इन्डो कुर्का नु इन्डो मा अन्त स्या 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 कामे कामे सारे राङला कमाइ बिज काको त अल्म हजुम च्यान वा आया नि।
हस्, आमा नि आउनु भएको रहेछ।
या हो या छरे छ्यामा मुख छरे तिम्ने छ।
खै
आएको त मलाई थाहै भएन त्यहाँ।
या खै मा त्यहाँ छौ मुच्यासिन चुच्चा ला त्यहाँ ङ लाप्क्या कोन छ फाला।
ल या ताङ धेरै धेरै धन्यवाद।
ल होचिरे खुन्जे च्या।
छरिङ उठु कितपुनि स्यार
다 결혼을 대제르가 와랑 어디 대비가는 결혼
ए ल ल ल,
आज ठ्याक्कै आमा बाउको बेला पठाएछ।
대제르다 비건 처치. धन्यवाद। छरे किपिन्या स्यार के गइ छौ कि सम्झ तन्द।
मौका एकदम जुडाउनु भयो यार। मौका एकदम उहाँले जुडायो के ठ्याक्क।
म ठ्याक्क मौका जुर्यो हो।
म तपाईँको त्यो तिनवटा आइडी रहेछ टिकटकको, सबै हेर्थेँ कि म।
ए हजुर, thank you.
आ।
हजुर
म यस्तो बिग फ्यान हो नि टिकटकको तपाईँको,
धन्यवाद है,
thank you हजुर,
सबैमा
धेरै धन्यवाद।
ए।
कमेन्ट लाइक दिन्छु म।
अनि हजुरहरूलाई पनि धेरै
thank you sir, thank you,
के हजुरको।
धन्यवाद।
thank you sir.
सुइनु सुन बाप पर्खिन हो त होइन स्वामी
ल हस् सर, अहिले हामी छुट्छौँ।
धन्यवाद है सर, हस् धन्यवाद।
हस् हस्, ल ल
ल ल बाबाई।
याद
ल भाइ।
नु त नु इन्डोमा।
के भन्नुहुन्छ गुरु साथीलाई?
ए धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम
यस्तो चाहिँ मान्छेलाई सरप्राइज दिने चाहिँ एकदम राम्रो हो। अझै पनि यसो मान्छेको के अरे धर्म कर्म भनेको यस्तै हुन्, मान्छेलाई खुसी पार्नु नै धर्म हो।
हजुर, thank you. हजुर thank you गुरु।
म एउटा धर्मलम्बीमा लागेको मान्छेले नाताले हुनाले गर्दा यस्तो नै गर्नु नै एकदम मान्छेले धर्म हो, मान्छे खुसी पार्नु नै धर्म हो।
हजुर thank you गुरु, एकदम।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् आमा,
अनि
ए ल धन्यवाद।
ल
दाइ हस् हस् दाइ, धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो है, एकदम। ल हस्, हामी लाग्छौँ, छुट्टिन्छौँ।
हस् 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 हुन्छ हजुर, धेरै खुसी लाग्यो।
हस् हस्, बाई।
ठ्याक्कै मौका जोड्यो आमासँगै भएर। धेरै धेरै धन्यवाद।
हजुर एकदम आमासँगै भएर झन् राम्रो भयो।
तपाईँहरू पनि यसै काममा पनि अझै पनि लागिरहनु होला। हजुर नम्बर छोडिदिनु, म पनि पछि।
हस्, मेरो अघिकै नम्बर हो।
ए हो, ए हो, एकदम खुसी लाग्यो ल।
हजुर त्यही नम्बर। हजुर हस् हस्, लाग्छु गुरु, ल हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्।
ल ल, यो साथीको माया थियो, साथीको लागि सेतोपाटी गुम्बामा आएर हामीले सरप्राइज गऱ्यौँ, मनसँग मन जोड्यौँ, सिम्पल तरिकाको होइन। उहाँले चाहिँ पठाउनु हुने सरले चाहिँ गेस गर्नुहोस् अनि लास्टमा मात्रै त्यो कुसन दिनु है भनेर भन्नुभएको थियो। ठ्याक्क उहाँले गेस त गर्नुभयो, बहिनी मात्रै भन्नुभयो, तर ट्याक्क उल्टो पऱ्यो। यहाँ चाहिँ साथीको माया थियो, साथीको लागि। धेरै पुरानो साथीहरू हुनुहुँदो रहेछ उहाँहरू। गजब है, यस्तो साथी हुनुपर्छ कि जिन्दगी त्यत्तिकै सहजसित कट्छ। क्या मजाको साथीत्वपन। ल यहाँ गुम्बामा आएर सरप्राइज गर्दाखेरि मजै लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी यो सरप्राइजबाट छुट्टिन्छौँ। Bye bye.